अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, नमन सबैमा। हजुर।
अब सङ्घ संस्कृति पार्टीका हर्क साम्पाङजीले यति बेला सुदन किराँतीलाई यतिखेर चाहिँ उहाँहरूको वाम एकता अथवा चाहिँ अब बृहत चाहिँ सम्झौता भन्नुभएको छ।
हजुर।
यति बेला उहाँलाई चाहिँ अब हर्क साम्पाङजीले एक भइसके पछाडि पूर्वबाट चाहिँ मुख्यमन्त्री बनाउने भन्ने खालको राय मागिराख्नु भएको छ होइन?
हजुर।
के छ अब सुदन किराँतीज्यू मुख्यमन्त्री बन्नु होला? अब आउनुहोस्, अब एउटा भविष्यवाणी गरौँ न हामीले, होइन?
अब यस्तो छ, सुदन किराँतीको सुदनको नामबाट नम्बर 1 आउँदो रहेछ उहाँको, होइन?
हजुर, हो।
अब नामबाट पनि उहाँको गुणहरू पनि लगभग लगभग विगतमा पनि अलिकति पूर्वाञ्चलबाट एउटा पछिल्लो समयमा उदाएको एउटा नेताको रूपमा राम्रै रूपमा चिनिन्छ उहाँलाई है।
नेताको रूपमा चिनिन्छ हो नि, हो।
उहाँ एउटा पहाडीको छोरा हो है, पहाडमै जन्मिनु भयो उहाँ भोजपुरमै, होइन?
हजुर हो,
अब उहाँको चाहिँ जन्ममिति चाहिँ अब मैले यहाँ हेरेको चाहिँ 1979 फेब्रुअरी 24 भनेर मैले पाएको थिएँ है।
हजुर हजुर हो।
अब यसले चाहिँ के देखाउँछ भने अहिले उहाँको यो विगत यो गत वर्ष उहाँमा केही न केही लिगल उहाँलाई समस्या पर्नुपर्ने हो है, कानुनी समस्याहरू रहन सक्ने वर्ष थियो, होइन?
ए हजुर,
खासै त्यस्तो राष्ट्रिय रूपमा कानुनी उसमा हुनुहुन्छ, भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भन्ने त देखिएको त प्रमाणित भएको त छैन अवस्था है।
छैन, ओके, हो,
त्यसले गर्दाखेरि अहिले जुन यो 2026मा चाहिँ उहाँको फायर एलिमेन्ट भनेको एउटा ऊर्जा चाहिँ राम्रो ऊर्जा उहाँमा विकसित भएको देखिन्छ र पुरानो केही कर्महरू थियो भने त्यो काट्ने समय रहेको देखिन्छ अहिले, जसले गर्दा उहाँले चाहिँ एउटा अब कमजोर एउटा माओवादी कमजोर कमजोर हुँदै गइरहेका पुराना दलहरू हुँदै गर्दाखेरि, होइन, अहिले जुन एउटा उहाँले चाहिँ नयाँ ऊर्जा एउटा प्राप्त गर्नुभएको छ एउटा राष्ट्रिय श्रम संस्कृति पार्टीमा गएर, होइन, त्यहाँबाट चाहिँ उहाँले पिक गर्न सफल हुनुभएको छ।
हजुर, एकदम,
र अर्को वर्ष नेक्स्ट इयर भनेको चाहिँ अब यहाँले मुख्यमन्त्री हुन्छ कि हुँदैन भनेर र अब एउटा हर्क साम्पाङले प्रस्तावित भन्दै गर्दाखेरि, होइन, अर्को वर्ष चाहिँ उहाँको लागि एकदमै अनुकूल वर्ष रहेको छ हेर्नु है।
एकदम हो। ए अर्को वर्ष,
एकदमै, किनभने 1 नम्बर आउँछ, 9बाट अब 10 आउँछ नि त, 10 भनेको 1 हुन्छ, होइन, 1 भनेको सूर्यको नम्बर हो र उहाँ चाहिँ एउटा भनौँ न एउटा मुख्यमन्त्री बन्नको लागि पर्फेक्ट एउटा ऊ चाहिँ क्यान्डिडेट चाहिँ देखिन्छ कुण्डली अनुसार।
एकदम, ए हजुर,
यद्यपि अब उहाँमा अलिकति धेरै अलिकति उहाँका कुराहरू अलिकति क्रिस्चियनिटीपट्टि अथवा धर्मान्तरका कुराहरू, होइन, लाई विषयहरूलाई लिएर, होइन, अनि विशेष गरी धेरै जस्तो चाहिँ अब भ्रष्टाचारभन्दा पनि धर्मका कुराहरूलाई लिएर उहाँमाथि बढी लालछना लाग्ने गरेको छ।
एकदम हो,
अब पूर्वाञ्चल भनेको तपाईँको एउटा मिश्रित धर्मावलम्बीहरू समुदायहरू के होइन बसेको बाहुल्यता रहेको ठाउँ हो, होइन।
समुदाय प्लस किराँतीहरूको अलिक बाहुल्यता देखिन्छ, हो,
उहाँले अब त्यस्तो कुनै अब राजनीति गर्ने मान्छेले अब एउटा निरपेक्षता संविधानमा हुँदा हुँदै, होइन, कुनै धर्म विशेषलाई चाहिँ अब प्रमुखता प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने त उहाँको लागि एउटा अवस्था नाजुक अवस्था हुनसक्छ, नत्र भने चाहिँ उहाँले एउटा संविधान त उहाँ चाहिँ अगाडि बढ्नुभयो भने उहाँको लागि अनुकूल वर्ष चाहिँ रहेको छ, समय रहेको छ।
प्राथमिकता, एकदम हो। ए भनेपछि राजनीतिक रूपमा उहाँले फड्को मारेर मुख्यमन्त्रीसम्म बन्न सक्ने योग चाहिँ देखिन्छ, होइन?
हजुर, बन्न सक्ने योग चाहिँ रहेको छ, देखिन्छ। हजुर
अब तपाईँको चाहिँ अब एकीकरण भइसके पछाडि जुन हिसाबले उहाँ अलिकति आक्रामक हिसाबले उहाँले भाषण पनि गर्नुभयो, अब बालेन सरकार असफलताको दिशातिर जाँदैछ, तपाईँहरूले सक्नुहुन्न भने छोडिदिनुहोस्, हामी चलाउँछौँ भन्ने खालको पनि एउटा उहाँमा चाहिँ तपाईँको भनौँ न एउटा आत्मविश्वास जस्तो देखियो नि त गुरु।
हजुर, त्यो त उहाँहरूको दम्ब मात्रै हेर्नु है।
एकदम,
किन भन्नुहुन्छ भने उहाँहरू पनि मन्त्रीसम्म भइसकेका मान्छे हो, उहाँहरूको नि अब कार्यक्षमता देखेकै हो सबैले, होइन। अब उहाँहरूका प्रयास कतिपय प्रयासहरू अब मारवाडी समूह हामीले के अरे पशुपति विकास कोष उहाँ संस्कृति के मन्त्री हुँदै गर्दाखेरि, होइन, एउटा दुईवटा कामहरू उहाँहरूको पनि देखेको हो।
हजुर हजुर,
तर कस्तो हुँदो रहेछ भने अब अहिले पछिल्लो समयमा यो आमूल परिवर्तनको नाममा एउटा धर्ममाथि पनि अलिकति धर्मकोलाई चाहिँ एउटा भनौँ न निषेध गर्ने अथवा चाहिँ आफू खुसी उ गर्ने, होइन, त्यस्तो खालको चाहिँ ऊहरू देखिरहेछ है। अब यसले गर्दाखेरि चाहिँ अब राज्यले चाहिँ एउटा धर्मनिरपेक्षता भन्दै गर्दाखेरि, होइन, अब मुख्य कुरा भनेको कसैले कसैलाई चोट नपुर्याउनु हो नि त, त्यो भनेको त निरपेक्षता भनेको, होइन।
एकदम हो।
तर यहाँनिर चाहिँ गति सहिष्णुतालाई कायम राख्ने भन्ने कुरा होला।
धार्मिक सहिष्णुता त सबैजना मिलेर बस्ने, होइन, एकले अर्कालाई सम्मान गर्ने भन्ने कुराहरू,
तर यहाँनिर पछिल्लो समयमा चाहिँ अब धार्मिक स्थलहरूमाथिको आक्रमणहरू हेर्दै जाने हो भने, होइन, तपाईँको जस्तो अब सुकुम्बासीका नाममा भत्काइएका मठ मन्दिरहरू भयो है, अब चर्चै पनि भत्काइयो, गुम्बाहरू पनि भत्काइयो, होइन।
मठ मन्दिर, हजुर हो, एकदम हो,
यसले गर्दाखेरि अब
अहिले पशुपतिको कुराहरू उठिरहेछन् होइन?
पशुपतिको कुरा त तपाईँको अब एउटा कुरा अब बिहान, आज बिहानै हो क्यारे, पशुपतिमा चाहिँ मृगस्थलीमा दुई ठाउँमा चाहिँ अब के अरे बमहरू पनि भेटियो अरे भन्ने, बम राखेको भेटियो भनेर चाहिँ अब यो नगरपालिका अब नेपाल प्रहरीको नि अब त्यहाँनिर दुई चारजना उहाँहरूले घेरेको भिडियो मैले सोसियल मिडियामा देखेको हो है।
ए हजुर, ए हजुर,
यसले गर्दाखेरि यिनीहरूले चाहिँ काहीँ न काहीँ धर्मलाई चाहिँ एउटा कहीँ न काहीँ यो आतङ्क बनाउने होइन, जुन अहिले चाहिँ बालेन सरकारको काम देखेर छटपटाइरहेका जति पनि यो बिचौलियाहरू छन् होइन, यिनीहरूले चाहिँ नि एउटा आफ्नो आफ्नो चाहिँ एउटा क्रोध चाहिँ एउटा धर्ममा ल्याएर पोख्तै गर्न लागेको हो कि जस्तो देखिन्छ कि।
हजुर हजुर हो, एकदम हो।
तर एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने
कतै भित्री नियत चाहिँ अब धार्मिक द्वन्द्व पनि निम्त्याउने हो कि भन्ने खालको कुराहरू
द्वन्द्व सहिष्णुतालाई चाहिँ नि मिचेर कुल्चेर होइन, यसलाई चाहिँ पाखण्डीपनहरू देखाएर धर्मैमा भएकाहरूले पनि कतिपयले है, अब हिन्दू संस्कार संस्कृति होइन, जुन षोडश संस्कारहरू भयो होइन, जुन विधिहरू भयो, एउटा तन्त्रको चाहिँ जुन संस्कार ऊ छ पहिलादेखि चलिआएको जुन एउटा ऊ छ होइन।
भड्काउने।
तर मलाई के लाग्छ भन्नुहुन्छ भने यो शिवगण, शिवजीलाई चढायो भने शिवका धेरै गणहरू हुन्छन् कि, हामीहरू पनि शिव भक्तहरू शिवगणै हौँ हामी हेर्नु है।
ए हजुर, एकदम हो,
किनभने भोलि अब हामीले स्वस्थानी लगायत विभिन्न ऊहरूमा शिवका चाहिँ शिव भनेको एउटा साधक हुने हेर्नु है, शिवजीको चाहिँ साधना गर्ने साधक हो शिवजी भनेको होइन। शिवजीको जुन साधक छ, साधना छ, उहाँका गणहरू भनेका जसले त्रिशूल डमरू लिएर चाहिँ जसले चाहिँ एउटा जटा चाहिँ ऊ गरेर चाहिँ बस्दै गर्दाखेरि होइन, कसैले पनि उहाँलाई चाहिँ एउटा कमजोर आकलन गर्ने दुस्साहस चाहिँ नगरून् कि यो, किनभने भोलिको दिनमा अब शिवका गणहरू आइलागे होइन, अब शिव धेरै छन्, गोरखनाथ छन्, गोरक्षनाथ छन् होइन, अब यो धेरै चाहिँ नि अब यसमा चाहिँ अब शिवजी भनेको चाहिँ एकदम
एकदम हो। ए हजुर, हो। ए गणहरू मैदानमा उत्रिनु पर्यो भने तपाईँको यहाँ त भस्मै भस्म होइन, महाभारतै हुन्छ।
एकदम एकदम होइन, त्यही त, एकदम होइन, त्यही त। अब त्यो अवस्था सिर्जना नहोस्, त्यति मात्रै मैले कामना गर्छु। किनभने त्यो जङ्गलमा पर बम राखेर केही पनि हुँदैन होइन, बम राख्ने हो भने शिवगणका छातीमा बम राख्ने दुस्साहस गरौँ होइन, त्यो मान्छेलाई आतङ्कित बनाउने तर्साउने त्यस्तो खालको दुस्साहस नगरे हुन्छ कि
एकदम हो, हजुर हो। भनेपछि तपाईँको अब यो चाहिँ भनौँ न प्रयत्न नगर्दा राम्रो।
नगर्दा राम्रो। किनभने धार्मिक स्थलहरू भनेको धार्मिक स्थलहरूमै रहन दिउँ, किनभने त्यहाँनिर मान्छेको आस्थासँग गएर जोडिएको हुन्छ होइन।
एकदम एकदम
किनभने भोलि मान्छेले हरेक कर्महरू गर्दाखेरि शिवजीलाई साक्षी राखेर, भगवान्लाई साक्षी राखेर जीवन बिताइरहेको छन् त्यो सबैले होइन, भगवान्लाई साक्षी राखेर कसम खाइन्छन्।
एकदम हो,
भगवान्लाई चाहिँ कमजोर नठानियोस्, कमजोर ठान्ने दुस्साहस जसले पनि गरेको छ भने आफै सिद्धिने पतनतिर जाने बाटो मात्रै हो यो, अरू केही पनि साबित हुँदैन कि।
एकदम हो। अब गुरु यतिखेर तपाईँको भनौँ न राष्ट्रिय आमाको रूपमा बहस अलिकति चलिरहेछ होइन।
हजुर,
अब पूर्व प्रधानमन्त्री सुशीला कोइराला अलिकति चाहिँ बढी आक्रोशित देखियो यो मामलामा।
कार्की हो के अरे सुशीला कार्की।
सुशीला कार्की उहाँलाई अब चाहिँ अब पत्रकार साथीहरूले आमा भनेर सम्बोधन गर्दाखेरि अब तपाईँहरूको आमा म होइन, बालेनजीको श्रीमतीलाई सबिना काफ्लेलाई चाहिँ आमा भन्नुहोस् भन्ने हिसाबले आक्रोश व्यक्त गर्नुभयो।
हजुर, वाल्मीकि।
यो आमा शब्द भनेको आफैमा तपाईँको ठुलो बडो चाहिँ शक्तिशाली शब्द हो होइन।
हजुर,
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ गुरु तपाईँले?
अब एउटा कुरा के थियो भने सुशीला कार्कीलाई अब जबरजस्ती तानेको पनि होइन होइन, काहीँ न काहीँ उहाँको अब इच्छा, उहाँको चाहिँ संलग्नता, उहाँको चाहिँ केही न केही छ भनेर कतिपयले आरोपहरू पनि लाग्ने गरेको थियो जेनजी आन्दोलनमा होइन।
एकदम
उहाँले चाहिँ जसरी चाहिँ आन्दोलन हुँदै गर्दाखेरि बाहिर निस्केर चाहिँ एक्कासी अकस्मात उहाँले चाहिँ जुन एउटा आफ्नो प्रकट गर्नुभयो होइन, त्यो अहिले पछिल्लो समयमा उहाँले इच्छाइएका कुराहरू बालेन सरकारले व्यवस्था गर्यो कि भन्ने एउटा आकलन गर्न सकिन्छ उहाँको अभिव्यक्ति हेरेर है।
एकदम हो।
किनभने उहाँलाई राष्ट्रपतिको प्रलोभन थियो होला सायद। अब उहाँले चाहिँ अब न्यायालयमा चाहिँ जसरी चाहिँ एउटा भनौँ न बालेन शाहले चाहिँ अब चौथो वरीयता क्रममा रहेका के शर्मालाई चाहिँ अगाडि प्रधान न्यायाधीशमा न्याय
डाक्टर मनोज शर्मालाई ल्याउँदैन अथवा वरीयता क्रममा सपना प्रधान मल्ल नै ल्याउनुहुन्छ भन्ने उहाँको आश थियो
ल्याउनुहुन्छ भने उहाँ आश थियो होला। अब उहाँलाई चाहिँ काहीँ न काहीँ उहाँ निष्पक्ष व्यक्ति चाहिँ होइन भन्ने प्रमाणित चाहिँ उहाँ आफैले गर्नुभयो कि अहिले आएर।
अहिले आएर।
किनभने उहाँ निष्पक्षता होइन भन्ने कुरा कसरी भने, जस्तो उहाँहरूले चाहिँ कुनै न कुनै दलसँग जोडिएका, पुराना दलसँग जोडिएका अथवा नेपाली कङ्ग्रेससँग उहाँ नजिक हुनुहुन्थ्यो क्यारे होइन। अब जस्तो उहाँले चाहिँ नि एउटा जुन एउटा अपेक्षा गर्नुभएको थियो, उहाँको अपेक्षा अनुसारै उहाँको चल्नुपर्छ भन्ने खालको कुराहरू उहाँको रहेको अडान रहेको थियो होला होइन।
ए आशा चाहिँ रहेछ उहाँलाई।
आशा मात्रै होइन, उहाँलाई पुरै विश्वासै रहेछ नि होइन।
एकदम
त्यो चाहिँ अब बालेन सरकारले आफ्नै किसिमले चाहिँ अगाडि बढेको देख्दाखेरि उहाँको चाहिँ अब एक्कासी उहाँ क्रोधमा आएर उहाँले चाहिँ होइन म आमा हो
एकदम सरकारै असफल हुन्छ, सरकार गलत दिशामा गयो, गम्भीर परिणाम भोग्नुपर्छ भन्ने खालको अभिव्यक्तिहरू आयो।
भोग्छ भन्ने विभिन्न खालको अभिव्यक्तिहरू पनि आयो। अब एउटा कस्तो भने उहाँलाई अब अरूले दोष लाउने भन्दा नि उहाँ आफ्नै क्रोधले आफै नै आफ्नो गुण आफैले देखाउनु भयो नि त, जसले गर्दाखेरि चाहिँ उहाँमा जुन एउटा आमा, राष्ट्रिय आमा भनेर जुन छवि पाउनु भएको थियो त्यो पनि उहाँको चाहिँ अहिले आएर गिर्यो जस्तो लाग्छ कि, साख गिर्यो होइन।
एकदम हजुर हो। साग चाहिँ उहाँले गिराउनु भयो आफैले होइन।
त्यो भएर उहाँले चाहिँ एउटा कस्तो भने राष्ट्रिय निकास भन्दा पनि निजी स्वार्थमा चाहिँ उहाँ घुमिरहनु भएको रहेछ भन्ने कुरो चाहिँ अलिकति आकलन गर्न सकिन्छ कि।
एकदम हो। होइन, तपाईँले भने जस्तो अब धेरै व्यक्तिहरूले कतै राष्ट्रपति चाहिँ होइन अब उहाँलाई नल्याएको अथवा चाहिँ अब अल्झाएको भन्ने कुरा, त्यो हिसाबले गर्दाखेरि उहाँ अलिकति आक्रोश पोखाउनु भएको भन्ने खालको कुराहरू देखिन्छ होइन।
प्रस्तावित नगरेको भन्ने कुरोमा होइन। हिजो अब धेरै कुराहरू ब्लेम लाग्दै गर्दाखेरि, भ्रष्टाचारका कुराहरू आउँदै गर्दाखेरि होइन, न्यायालयमा भएको भ्रष्टाचारहरू परिवर्तन हुन नसक्नु होइन, त्यसमा त कहीँ न कहीँ उहाँको पनि हात दोष त थियो होला नि त। उहाँ पनि कहीँ दुधले नुहाएको आमा त होइन नि त होइन, देखिएन भनेपछि उहाँले चाहिँ पुरानै
एकदम देखिएन। हो हो, कतै कतै भन्नेले त तपाईँको जेनजी आन्दोलनमा पनि संलग्न भनेर केही भिडियोहरू उहाँको आवाजहरू पनि देखियो होइन।
हो त हो देखियो होइन। भनेपछि उहाँमा एउटा कस्तो भने एउटा निजी स्वार्थ भनौँ न, एउटा स्वार्थ पूर्ति गर्नको लागि जुन उहाँले एउटा अपेक्षा राखेर उहाँले चाहिँ एउटा भनौँ न साथ जस्तो दिइरहनु भएको थियो होइन।
दिइराख्नु भएको थियो, जाने बेलामा दुईजना राजनीतिक नियुक्ति दिएर जानुभएको थियो, यति बेला खारेज भयो फेरि।
पछिल्लो समयमा चाहिँ उहाँको आफ्नो नियुक्ति दिएर जानुभएको थियो, उहाँ खारेज भयो है।
हो
अब त्यो कुराहरूले पनि उहाँलाई काहीँ न काहीँ चोट पुगेको होला। त्यो चोटको चाहिँ अब मर्म स्थानमा उहाँलाई अब के लाग्यो, उहाँले चाहिँ अब एउटा सरकारप्रति तितो भनौँ न, अहिले तिक्तता उहाँले पोखिरहनु भएको छ नि त विभिन्न मिडियाको मार्फत होइन।
एकदम हजुर हो,
यसले गर्दाखेरि चाहिँ हिजो पनि उहाँ सही हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने शङ्का उत्पन्न गरेको छ कि
एकदम होइन। जस्तो भनौँ न आमा भन्ने जुन किसिमको तपाईँको एउटा बडो ठुलो विचित्रको एउटा चाहिँ जुन भावना छ, त्यसलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँले कसरी बुझ्नु भएको छ?
हो।
तपाईँले
होइन, आमा त हेर्नु अब पृथ्वी नै आमाको रूपमा मानिन्छ हेर्नु होइन, पुरै पृथ्वीलाई, किनभने धरती माता, किनभने यो धरती मातामै हामी छौँ होइन।
एकदम धरती माता
अब धरती माताको गुण बोकेर बस्ने हरेक आमाहरूलाई हामी सधैँ नमन नै गर्छौँ होइन।
एकदम
तर पनि उहाँको एउटा कस्तो भने उहाँलाई एउटा काहीँ न काहीँ स्वार्थले उहाँलाई थिच्यो कि उहाँलाई चाहिँ अब एउटा भनौँ न राष्ट्रको एकचोटि त प्रमुखै हुनुहुन्थ्यो नि त, प्रधानमन्त्री न्यायाधीश हुँदा हुँदा प्रधानमन्त्री हुँदा नि उहाँलाई पुगेन छ कि, अझै पुगेन छ, उहाँ नै हुनुहुन्थ्यो भनेपछि अब उहाँलाई अझै पुगेकै रहेन रहेछ कि।
भइसक्नु भएको शक्तिशाली व्यक्ति भनेकै उहाँ नै हो होइन, हुन्थ्यो।
अब भनेपछि उहाँलाई अब कति कति हो त्यो स्वार्थको भण्डार कति छ उहाँसँग होइन। अब त्यो चाहिँ उहाँले अब अहिले चाहिँ उहाँले क्रोधबाट चाहिँ उहाँले अब
अनि यो तपाईँको कुर्सी पद भन्ने कुरा चाहिँ तपाईँको अब कसरी लिने के गुरु, अब प्रष्ट रूपमा तपाईँले भनिदिनु पर्यो। किनभने एक ठाउँमा पुगेपछि मान्छे त्यहाँबाट निस्किनै खोज्दैन, त्यो एउटा बन्धन हुन्छ कि क्या हो, यो बडो अचम्मको रहस्य हुन्छ कि क्या त्यहाँ?
होइन यस्तो छ कि हामीले हिजो एउटा कुरा हिजो गरेका थियौँ हामी, जसले जोसँग दया माया एउटा भनौँ न एउटा इमोसन हुन्छ होइन भने त्यस्तो मान्छेहरू राजनीतिमा धेरै माथि जान सक्दैन कि।
एकदम
जो क्रूर जो भावनामा जाने मान्छेहरू माथि अगाडि जान सक्दैन, जो क्रूर हुन्छ त्यस्तै मान्छेहरू माथि जाने हो कि राजनीतिमा होइन।
भावना भावात्मक हिसाबले
अब कहीँ न कहीँ क्रूरता उहाँमा पनि रहेछ भन्ने कुरा चाहिँ आमा शब्दको अपहेलना गर्दाखेरि देखियो नि त होइन।
एकदम
भनेपछि उहाँलाई आमा भन्दै गर्दाखेरि अब मलाई आमासँग भन्नु पर्दैन, अब फलानालाई भन। अब बिचरा बालेन शाह अहिले हामीले हेर्दा त बालेन शाहको श्रीमतीले त के बिचरा उहाँले केही पनि पद लिन धारण गर्नु भएको छैन नि, छैन, उहाँ त साइलेन्ट हुनुहुन्छ होइन, आफ्नो दाल भात तरकारीमै उहाँ व्यस्त हुनुहुन्छ होला,
छैन, हो हो एकदम हो। अब उमेरको हिसाबले नि अधवयसी हो होइन।
हो अधवैँसी उहाँ आफ्नै उसमा चाहिँ हुनुहुन्छ होला। भनेपछि त्यो बिचरा त्यस्तो महिलालाई लगेर होइन, आमा त उहाँ पनि आमै होला होइन, तर उहाँलाई चाहिँ सम्मानपूर्वक आमा भन्दै गर्दाखेरि जुन उहाँबाट चाहिँ एउटा क्रोध निस्क्यो होइन, त्यो क्रोधले चाहिँ के देखिन्छ भने उहाँ पनि एउटा लालायित भनौँ न, एउटा लोभी पापी भनौँ न, उहाँको चाहिँ एउटा निष्पक्षता, देशप्रतिको जिम्मेवारिता होइन, त्यस्तोमा चाहिँ उहाँ पनि हुनुहुन्न होला जस्तो देखियो कि।
एकदम हो, एकदम हजुर हो, एकदम हो। अब तपाईँको चाहिँ भनौँ न राजनीतिक धाराहरू अब यो हुँदै जाने क्रममा चाहिँ गुरुदेव यति बेला तपाईँको ठ्याक्कै चाहिँ के अरे अदालतबाट पनि आदेश आइसकेको छ, अब सुकुम्बासी बस्तीहरू डोजर चलाउन बन्द गर्नु भन्ने खालको आदेश आइसकेको छ, सरकार रोकिएको छैन, यो तालमेल कसरी अगाडि बढ्ने हो यो खासमा?
अब यस्तो छ कि सरकारले सुकुम्बासीको पहिचान गरेर लाल पूर्जा दिन लागेको रहेछ हेर्नु, मुख्य कुरा चाहिँ।
ए हजुर,
अब अदालतले लिएर होइन, अब अदालतले के भन्दो रहेछ भने नेपालको भूमि कसैलाई पनि नबाँड्नु, यो भनौँ न यो भूमिहरू चाहिँ होइन, अब
अहिले डाटा वाइज सङ्कलन लगत सङ्कलन गर्ने कुराहरू भइरहेछ है। एकदम सरकारको स्वामित्वमा रहेको भूमिहरू बाँड्नु
भूमिहरू नबाँड्नु भनेर अदालत त्यसमा चाहिँ बाधक बन्यो।
एकदम हो,
अब अदालत बाधक बन्यो भने अब सुकुम्बासी त सुकुम्बासी उनीहरूलाई काहीँ न काहीँ त स्थानान्तर गराउँछु भनेर भत्काएर त बसाउनु त पर्यो।
हजुर हो,
भनेपछि यही तालमेल मिलाउँदैछन्, अहिले मिल्दैछ सरकारभित्र है। अब यो न्यायालयले चाहिँ रोक्दो रहेछ, न्यायालयले चाहिँ पूर्जा दिन नमिल्ने रहेछ भनेर कानुनमा संशोधन गरेर भए पनि उनीहरूलाई लाल पूर्जा धनी पूर्जा थोरै उनीहरू बस्नको लागि एउटा भनौँ न एउटा बाँचुन्जेललाई के भन्छ नि, मान्छे बाँचुन्जेललाई आवासको लागि प्रयोग गर्छ, मरेपछि पनि 2 फिट जग्गा त चाहिन्छ हेर्नु होइन।
एकदम हो,
भनेपछि उसको आफ्नो नाममा केही हामी जस्तै सबै त हुँदैनन् होइन। भनेपछि उनीहरूलाई चाहिँ पुस्तौँदेखि जो चाहिँ सुकुम्बासीको रूपमा चाहिँ आएका थिए उनीहरूलाई चाहिँ एउटा सरकारले पूर्जै धनी पूर्जै दिनुपर्छ भनेर लाग्दाखेरि कानुनले चाहिँ कानुनी रूपमा बाधक बन्यो हेर्नु। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा यो जुन न्यायालयमा पनि उनीहरूको चाहिँ आफ्नो उनीहरूले चाहिँ उपयुक्त हुने गरी अथवा विशेष कानुनहरू पास गर्ने गरी उनीहरूले अनुकूल मिलाउनको लागि उनीहरूले के शर्मालाई चाहिँ उहाँले अब प्रधान न्यायाधीशमा ल्याएका छन् हेर्नु है, मनोज शर्माज्यूलाई होइन।
एकदम हो, हजुर हो, डाक्टर मनोज शर्मा
उहाँ अब भएपछि उनीहरूले चाहिँ अब वास्तविकता अब यहाँ कस्तो भने अब कसरी सुकुम्बासी बने त भन्दाखेरि बाढी पहिरोको कारणले, बाढीको कारणले, भुइँचालो भूकम्पको कारणले होइन, काहीँ केही आफ्नो सकिएर नभएर त्यहाँ आएर बसोबास गरेकाहरूलाई होइन, सरकारले व्यवस्थित ठाउँमा बसोबास गराउँछु भन्दाखेरि कानुन यदि बाधक बन्छ भने कानुनमा त परिमार्जन गर्नु पर्यो हेर्नु।
कारणले होला, कोही भुइँचालोको कारणले गर्दा बन्यो। एकदम हो।
त्यही कुरालाई यिनीहरूको दाउ कहाँ थियो भनेदेखि त्यो बालेन शाहले गरेका कामहरू हरेक कामहरू रोक्ने अदालत उनीहरूले खोजेका थिए कि सुशीला कार्कीहरू, कुरा बुझ्नु भएन।
ए हजुर हो,
सुशीला कार्कीहरूको चाहना के थियो भने उनीहरूकै पार्टीकै मान्छे त्यहाँ गएर उसलाई चाहिँ रोक्ने भन्ने उनीहरूको उद्देश्य थियो।
एकदम हो।
त्यो उनीहरूको उद्देश्य पुरा नभएको उनीहरू एक्कासी क्रोधित भएका हुन् कि होइन।
ए हजुर हो,
त्यो क्रोध चाहिँ हिजो अहिले पनि देखिरहेको छ नि त, मिडियामा छताछुल्लै देखिन्छ हेर्नु।
एकदम
भनेपछि उनीहरूले अब रोक्ने ठाउँ छैन क्या बालेनलाई अब होइन।
एकदम।
बालेनले आफ्नो बाटो सफा गरिरहेको हुन् होइन। हरेक क्षेत्रबाट बिचौलियाहरूलाई चाहिँ नि विस्थापित गरेर उहाँले चाहिँ नि एउटा जनतासँग जुन सरकार र जनताको जुन एउटा भनौँ न डाइरेक्ट कनेक्सन गराउने र चाहिँ एउटा बिचौलियालाई चाहिँ प्रवेश नदिने जुन एउटा नीति अवलम्बन गरेर जुन एउटा सुशासनको लागि उनले जुन खाका दिइरहेछन् र काम पनि गरिरहेछन् होइन।
डाइरेक्ट कनेक्सन एकदम।
योदेखि अब कतिपय जनताहरू त खुसी पनि छन् हेर्नु होइन। कोही प्रतिपक्षीको हिसाबले, कसैले मौकाको फाइदा उठाउन नपाएको हिसाबले, कसैले चाहिँ अब भनौँ न अब यो मौकामा चौका हान्न नपाएको हिसाबले चाहिँ अब क्रोधित होला नि, रिसा होला नि, त्यो देखिन्छ।
होइन, सर्वे सर्व तपाईँको सबैलाई समान अथवा सबैले खुसी पार्न त भगवान्ले पनि सक्दैन हेर्नुहोस् होइन।
सक्दैन होइन जनताले त
अब तपाईँ हामी हेर्नु न, मानव चाहिँ समाजमा यति क्रिएट गरेको छ।
हो,
अब 7 अर्ब जनसङ्ख्यामा तपाईँको भगवान्ले त सबै खुसी नै पठाएको हो नि त होइन।
एकदम हो, हो
तपाईँको चाहिँ अब जन्मिने बेलामा पनि खुसी नै पठाएको, मुस्कान दिएर पठाएको।
खुसी नै पठाएको हो,
तर हामी तपाईँको ईश्वरकै सन्तान भयो भने दुखी छौँ नि त हामी।
हो
भनेपछि अब बालेन एउटाले कति न सकिन्छ र होइन, बालेन मात्रै होइन, जो आए पनि सबै खुसी त पार्न सकिँदैन, यसरी बुझ।
सकिँदैन होइन। तर पनि मान्छेको गुण चाहिँ एउटा के हुन्छ भन्नुहुन्छ भने, जस्तै एउटा कहानी छ कि, कहानी भने कथा छ कि सानो।
त्यही त, त्यही त,
जब म जन्मिँदै थिएँ नि, दुनियाँ हाँसिरहेको थियो, म रोइरहेको थिएँ। जन्मिँदाखेरि त प्याट्टा हानेर नरोयो भने, रोएन भने रुवाउँछन् नि डक्टरले होइन।
एकदम हो,
भनेपछि म रोइरहँदाखेरि ओहो छोरो जन्मियो, छोरी जन्मियो, बच्चा भयो भनेर अरू त हाँसिरहेको थिएँ, खुसी मनाइरहेको थिएँ होइन।
एकदम हो,
म दुखी हुँदाखेरि, म रुँदाखेरि मान्छे के हुँदो रहेछन्? खुसी हुँदो रहेछन् है।
खुसी हुन्छन्,
अनि जब म मृत्यु यो संसारबाट मुक्त पाउनको लागि जुन ओछ्यान परेर म मृत्यु हुँदैछ मेरो, म आनन्दसँग म मरिरहेको छु भने संसारका अरू चाहिँ के हुन्छ, रोइरहेको हुन्छन् के, दुखी हुँदो रहेछन् होइन।
दुखी हुन्छन्,
भनेपछि यो ठ्याक्क अपोजिट हुन्छ कि यो चाहिँ है। यो हामीले एकदम अध्यात्मको हिसाबले एकदम भावनात्मक हिसाबले हेर्ने हो भने जब म दुखी हुन्छु अरू के हुन्छन्? खुसी हुन्छन्।
खुसी हुन्छन्, हो,
यो मनको भाव यो ऊ है, अब अवस्था हो हेर्नु है।
एकदम हो,
जब म खुसी हुन्छु अरू के हुन्छन्?
ए दुखी हुन्छन्,
दुखी हुन्छन्। अहिले खुट्टा तान्ने प्रविधि पनि त्यही हेर्नु होइन।
एकदम हो,
अब कोही माथि गयो भने उसले उसको विरोध गरिरहेको छ, उसले उसको विरोध गरिरहेको छ, अब आफूले पाएन भनेको छ, लडाइँ गरिरहेका छन् होइन।
त्यही त हो,
ऊ खुसी भयो, ऊ माथि पुग्यो भने उसकै बारेमा चाहिँ के हुन्छ, अरू दुखी भए हेर्नु भइहाल्छन् होइन।
भइहाल्छन्, हो,
अब ऊ दुखी भयो, पतन भयो, खतम भयो भने अरू के हुने भयो?
अरू हाँसिहाल्छन्, त्यही त हो,
खुसी हुने भयो, हाँसिहाल्छन्। अनि यो जीवन र मनसँग जोडिएको तत्त्वको कुरा हो यो हेर्नु होइन।
एकदम हो,
अब यसमा चाहिँ अझै उ गर्ने भने अझै कुराहरू बन्छ, तर पनि अहिले पछिल्लो समयमा सरकार चौतर्फी एउटा घेराबन्दी जस्तोमा छ हेर्नु होइन।
हजुर हो,
यो बेलामा अब विभिन्न क्रियाकलाप धर्मका नाममा, जात जातिका नाममा होइन, उनीहरू चाहिँ सुकुम्बासीका नाममा उनीहरू चाहिँ यसलाई चाहिँ अझै विचलित गर्न खोजिरहेका छन् होइन। विभिन्न खालको आन्दोलनका नाममा तर्साउने थर्काउने होइन।
एकदम हो,
अब भनिरहेको छन् नि बालेन शाह राजीनामा दे, बालेन शाह खोइ के भनेर होइन।
हजुर हो, हो, हो,
अब 2/3 प्रधानमन्त्री चुनाव हुनुभन्दा अगाडि नै प्रधानमन्त्री भनेर हुन्छु भनेर तोकिएर गएको मान्छे हो होइन।
मान्छे भयो पनि बन्यो पनि, हो,
फेरि बहुमत पाएर भए पनि बहुमत पाएर गएको मान्छे, अब कुन आधारमा कुन हिसाबले चाहिँ राजीनामा दिए खाली गर्दै भन्ने त कुन नैतिक आधार त छ त छैन नि।
त्यही त हो,
भनेपछि पनि उनीहरू कराइरहेछन् अझै त्यही आशमा हो कि केमा हो। तर उनीहरूलाई के छ भने सुशासनले उनीहरूलाई थिच्यो के, जो कुशासनमा रमाउँथे होइन, सुशासनले उनीहरूलाई थिचेको भएर उनीहरू अहिले चाहिँ उनीहरू अलिकति विक्षिप्त अवस्थामा बाटोमा, रोडमा, माइती घरमा देखेका हुन् जस्तो लाग्छ मलाई।
एकदम हजुर हो। गुरु अब यति बेला तपाईँको भनौँ न चाहिँ अब राजसभाका माननीयहरू धेरै जसमा नयाँ अनुहारको पनि छन्, उहाँहरूलाई प्रशिक्षणको जरुरी छ होइन। अब हिजो भर्खर मात्रै तपाईँको 2 दिने गोष्ठी भनेर चाहिँ अब राम्रै होटलमा आयोजना गरेको थियो। अब आशिका तामाङजीले चाहिँ आफ्नै पार्टीभित्र नै अब सिंहदरबार लगायत विभिन्न ठाउँमा निशुल्क चाहिँ अब त्यहाँनिर गर्ने त्यहाँ गोष्ठी गर्ने ठाउँ हुँदाहुँदै रासोपाले किन महँगो होटलमा उधारो गर्नु पर्यो भन्ने खालको कुराहरू उहाँले कटाक्ष गर्नुभएको थियो, उहाँले विरोध जनाउनु भएको छ। भनेपछि उहाँको सही कुरा गर्दा गर्दै यति बेला रासोपाले चाहिँ तपाईँको आन्तरिक रूपमा उहाँलाई कारवाही गर्ने, स्पष्टीकरण चाहिँ लेख्न लाउने अथवा भन्न लाउने भन्ने कुराहरू हुँदैछ होइन,
यस्तो स्पष्ट गर्नु खोज्नु। अब यस्तो छ कि मुख्य कुरा हामीले हिजो आशिका बहिनीकै चाहिँ उ गरे प्रेडिक्सन गरेका थियौँ होइन हामीले।
गर्नुभएको थियो। हो,
अब यो गर्दाखेरि उहाँको के भने हठात उहाँ निर्णय गर्ने एउटा बानीले गर्दा पनि कहीँ न कहीँ एउटा यो कुराहरूमा अलिकति उहाँलाई त्यो अस्थिरता देखाउँछ हेर्नु होइन।
विवाद आइहाल्ने।
अब उहाँलाई लाग्यो, उहाँलाई लागेको केही न केही मान्छेले जनताको नजरबाट हेर्ने हो भने सही कुरा पनि हो जस्तो लाग्छ होइन।
एकदम हो।
किनभने राष्ट्रिय स्तरका चाहिँ भनौँ न राज्यका चाहिँ एउटा राज्य सञ्चालन गरिरहेको पार्टीले होइन एउटा चाहिँ नि अब यस्ता खालको त्यो पनि मितव्ययिता अपनाउनेदेखि लिएर धेरै खालको कुराहरू त्यहाँ जोडिन्छ नि त।
मितव्ययिता अपनाउनु पर्यो, कम खर्च गर्नु पर्यो।
सरकारी संयन्त्रको जस्तो अब हाम्रो के अरे बनेपामा IT park त्यत्तिकै लडेर बसिरहेको छ हेर्नु होइन, त्यहाँ गरे भए नि हुन्थ्यो होइन।
एकदम त्यही त हो,
अब धेरै भवनहरू छन् नि त यहाँ होइन। अब त्यस्ता खालका भवनहरूमा चाहिँ राष्ट्रिय सभा थियो, ऊ थियो भनेपछि किन होटेलमै गएर चाहिँ गऱ्यो त, आवश्यकता के पर्यो भन्दाखेरि उहाँले पार्टीभित्र चाहिँ एउटा मितव्ययितादेखि लिएर पार्टीको एउटा सुशासन भनौँ, सुशासन त्यहीँबाट आउँछ नि त।
त्यही त हो, हजुर हो,
भोलि उसले 5 स्टारमा गर्ला, भोलि यसले कहीँ चाहिँ विदेशमा गएर गर्न थाल्ला होइन,
त्यही त। अब योभन्दा अगाडि गरेको पनि तपाईँको पुरानो साँठगाँठ जोडेको भन्ने कुराहरू आयो होइन, व्यवसायीसँग जोडेको भन्ने कुराहरू आयो।
आयो होइन, त्यही त हो। अब यसले गर्दाखेरि के भन्छ मान्छेलाई लोभी पापी बनाउँदै जान्छ हेर्नु होइन। अब पैसा हुन त अब राजसभाभित्र यसै पनि आर्थिक हिसाबले कुनै समयमा तहस नहस भएका मान्छेहरू पनि छन् त्यहाँभित्र पनि होइन।
त्यही त,
तर पनि अब त्यस्तो कुराहरूले गर्दाखेरि अब कसैको थोरै चाहिँ एउटा उस प्रलोभनको लागि, थोरै चाहिँ एउटा उसको लागि चाहिँ यस्ता खालका कार्यक्रमहरू चाहिँ सकेसम्म अब राष्ट्रिय पार्टी भइसक्यो नि त, अब राष्ट्रिय पार्टीको पनि दुई तिहाईवाला पार्टी भइसक्यो नि त राष्ट्रपाले होइन।
एकदम।
यस्ता खालका कुराहरूमा चाहिँ अब अहिले के अरे हाम्रो के तामाङले आशिका तामाङलाई कारवाही गर्ने, स्पष्टीकरण सोध्नेहरू भन्दा पनि उहाँको कुरालाई पनि स्पष्ट उहाँले पनि बुझ्ने गरेर उहाँ मार्फत जनताले पनि बुझ्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो धारणा सार्वजनिक चाँडोभन्दा चाँडो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आशिका तामाङ एकदम एकदम हो। होइन, उहाँलाई कारबाही अथवा चाहिँ अब स्पष्टीकरण पार्टीको नीति आफ्नो ठाउँमा होला होइन, तपाईँको चाहिँ अब जायज कुरा त पार्टीभित्र उठाउनु पनि राम्रै कुरा हो होइन, पार्टीलाई नै फाइदा हुने कुरा हो नि त्यो त।
किनभने उहाँ होला हौ राम्रो हो होइन। हिजो तपाईँको किन हिजोको दिनमा नेकपा एमाले भित्र पनि नेपाली काङ्ग्रेसभित्र पनि यस्ता खालका आवाजहरू उठाउने मान्छेलाई सिधै पाखा लगाइन्थ्यो हेर्नु होइन।
एकदम
त्यो भएर त्यसैको अब अहिले आशिका तामाङलाई पार्टीले चाहिँ पाखा लाउन खोज्यो भने जसरी अब हर्क साम्पाङको त देखियो त श्रम संस्कृति पार्टीले त्यो उसलाई पाखा लाएन कि हाम्रो होइन उपसभामुख थियो नि होइन, उनलाई त पार्टीले कारवाही गरौँ, सदस्यता पनि होइन नि के के भनेर हुँदै भन्दै हुनुहुन्थ्यो उहाँ होइन।
हजुर हो, मित्र परिवारलाई ए हजुर हो, होइन कारबाही भन्दा पनि तपाईँको चाहिँ पहिला नै उहाँले त राजीनामा दिएर जानुभयो नि त।
भनेपछि यो राजीनामा दिनु पर्थ्यो हाम्रो पार्टीको, जस उहाँले चाहिँ त्यही पार्टीबाट चाहिँ सभासद जितेर उहाँ चाहिँ हुनुभएको होइन।
हजुर हो,
अब एउटा अब उहाँले नै अब अहिले त्यही कुरा गर्दै हुनुहुन्छ कि उहाँ हाम्रो पार्टीको कुनै कोही पनि होइन भन्ने हुनुहुन्छ उहाँले।
ए हजुर हो,
भनेपछि अब यो खालको गतिविधि चाहिँ कस्तो उसमा देखिँदो रहेछ भने पार्टीले चाहिँ पार्टीको दम्बले चाहिँ यो समयमा चाहिँ उनीहरूले भित्र आवाज उठाउनेहरूलाई चाहिँ पाखा लाउने काम भनेको हिजोको निरन्तरता हो होइन।
हजुर
त्यसले गर्दाखेरि नै बालेन शाह सायद आफ्नो टिमसहित बाहिर छन् क्या, पार्टी बाहिर छन् क्या होइन।
एकदम।
त्यो पार्टीभित्र किचलोमा गएर फस्नु पस्नुभन्दा होइन बरु अलग बसेर चाहिँ उहाँले चाहिँ त्यो किचलोबाट उहाँ चाहिँ अलग हुनुभयो
सरकार चलाउने जिम्मेवारी कम्प्लिटली लिने होइन, आफ्नै ढङ्गले चलाउने, पार्टी आफ्नै तरिकाले चल्छ।
लिने, आफ्नै ढङ्गले चलाउने, अब आफ्नै तरिकाले चल्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले त अब त्यहाँभित्र यस्तै हुन्छ भन्ने थाहा छ उहाँहरूलाई होइन। नत्र भने त उहाँहरूले आफै सत्तामा हुनुहुन्छ, आफैले चाहिँ अब कुनै महँगो होटेलमा गएर कार्यक्रमहरू गर्ने होइन। अब आज त्योमा गर्नुभयो, भोलि उहाँहरूको दुस्साहस बढ्दै बढ्दै गएर उहाँहरूको कहीँ अब सिङ्गापुरमा होला मिटिङ होइन, विदेशमा होला, अमेरिकातिर होला होइन, अब कहीँ होला।
एकदम हजुर हो,
अब त्यो कुरा त अब त्यो त एउटा मित राष्ट्रको चाहिँ एउटा मितव्ययिता भन्ने कुरा त रहेन नि त त्यो समयमा होइन।
एकदम।
उहाँहरूले त उहाँहरूको दम्ब नै कायम रहन्छ हेर्नु, हाल निल्नु त्यसको चाहिँ एउटा कस्तो भने
घाँटी हेरेर हाड निल्नु पर्यो होइन। पार्टी भयङ्कर धनी छ भने त त्यो आफ्नो ठाउँमा होला होइन, पार्टीको लागि पनि त फाइदाजनक कुरा हो,
हो होइन। अहिले तपाईँको बालेन्द्र शाहले सरकारी कर्मचारीका बच्चा बच्चीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउनु हुँदैन भनेर अभियान, सारा अभियानहरू मितव्ययिताको अभियानहरू ल्याउँदै गर्दाखेरि अहिले देखिरहेको पछिल्लो समय आइरहेछ नि त होइन।
चलाउँदैछ हो एकदम।
भनेपछि यस्तो समयमा
तर गुरु तपाईँले अब कुरो भनिहाल्नुभयो, मलाई सम्झना आइहाल्यो। अब रासोपाको माननीयहरूले सबै बच्चाहरू चाहिँ सरकारीमा पढाउनु भएको छ, कुरो यो पनि होला नि।
पढाउनु पर्यो, पढाउनु भएको छैन भने खोज्नु पर्यो,
त्यही त, अब बालनजीको के अरे छोरी पनि त अब सरकारी विद्यालयमै पढ्ने होला।
पढाउनु पर्यो, त्यो त सामुदायिकमै पढाउनु पर्यो उहाँले है।
त्यही त,
अब किनभने उहाँहरूको नैतिक वान आफू हुनुपर्छ कि पहिला।
एकदम हो।
उहाँहरू चाहिँ आफू चाहिँ आचरणविहीन, आफै अरूलाई डराउने हो नि त होइन।
नेता भनेको पहिला आफू हिँड्नु पर्यो अनि अरूलाई डोराउने हो कि। हो,
उहाँहरू चाहिँ आचरणविहीन होइन, नैतिकताविहीन हुने अनि अरूलाई चाहिँ आचरण सिकाउने भने त ढोङ्गी भइहाल्यो नि होइन।
एकदम हो।
भनेपछि उहाँहरूले पनि अर्को सामान किन हो होला पऱ्यो हो, सबैले त्यो त उहाँहरूले देखाउनु, उहाँहरूले को हेरेर अरूले बुझ्ने हो कि।
चाहे हर्क साम्पाङ किन नहोस्, हर्क साम्पाङको पनि छोराछोरीहरू तपाईँको सामुदायिकमै पढाउनु पर्यो क्या। एकदम
उहाँहरूका छोराछोरी चाहिँ अब भनौँ न महिनाको चाहिँ लाखौँ पर्ने स्कुलमा विद्यालयमा लगेर हाल्ने होइन, अनि जनताका छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा ल्याउनुहोस्, बोर्डिङमा किन हाल्नुभएको भन्ने त्यो त भएन नि त होइन।
एकदम हो।
त्यो भएर अब हुन त अब सरकारी बोर्डिङ स्कुलहरू नै नरहने, सबैले सामुदायिक घोषणा गर्ने भन्ने नि सुन्नु तिमीले कता कता होइन,
तर यसपालि हुन सकेन, शैक्षिक सत्र सुरु भइसकेको छ।
सुरु भइसकेको छ। त्यो भएर अब यो अब सरकारले कसरी चाहिँ हेर्छ शिक्षा क्षेत्रलाई हेर्दै गर्दाखेरि अघि तपाईँले भन्नुभएको कुरा यी चाहिँ रासोपाका अब जति 180 कतिजना यो छन् सभासदहरू, उहाँहरूका बच्चा छोराछोरी माथि पनि निगरानी गर्नु पर्यो।
हजुर हो, 181 जना हो
हिजो उहाँहरूले निगरानी
गर्नु पर्यो। यो सरकारी तपाईँको सरकारी कर्मचारीहरू जति पनि छन् सबैजनाको चाहिँ तपाईँको बच्चाहरूलाई सरकारीमा हो सामुदायिकमै पढाउनु पर्यो।
उनीहरूको बच्चाहरूलाई सामुदायिकमा ल्याउनु पर्यो। किनभने तपाईँको हिजोको दिनमा असन्तुष्टिको तुषारापात यहीँबाट भएको हो कि यो नेताहरूका छोरा नेपो बेबी त्यतिकै जम्या होइन नि त।
एकदम हो। नेपो बेबी त्यतिकै जन्मिया हो भने हो,
उनीहरूले चाहिँ नेपो बेबी भनेर आफैले सुरु गरे बाउहरूले होइन, आफ्ना छोराछोरीलाई चाहिँ फेरि नेपो बेबी बनाउँदैछन् कि होइन, त्यो पनि त निगरानी त गर्नुपर्छ होला नि।
त्यही त हो। अनि पक्कै पनि हो,
भोलिको नेपो बेबीहरू उनीहरू बन्दैछन् कि होइन, हिजोको नेपो बेबीहरूले चाहिँ आज गरी खाने मुख देखाउने अवस्था पनि छैन हेर्नु बजारमा होइन, भोलि उनीहरूकै सन्तानहरूले त्यही अवस्थामा नपुर्याउला भन्ने छैन नि त।
हो एकदम
अनि त्यसले गर्दाखेरि यो कुरामा चाहिँ जनताहरूको आँखा पुग्नु जरुरी छ।
छैन हो अभियसली। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार सबैमा। हस्,
अन्तिममा तपाईँको चाहिँ कोही तपाईँलाई चाहिँ भनौँ न भविष्यवाणी लगायत के गर्न चाहनुहुनेहरूलाई के सुझाव छ गुरु?
भक्तहरू हुनुहुन्छ? होइन, मेरो सबैमा नमन छ। मलाई यहाँहरूले भेट्न चाहनुहुन्छ भने यहाँहरूले अब अहिले म पुरानो मान्छे चोकमा छु र अब मेरो मोबाइल नम्बर र वाट्सएप नम्बर चाहिँ 9841339246 हो होइन।
हजुर
यहाँले कतिपयले त मोबाइल नम्बर खोज्दा खोज्दा भेटेनौँ गुरु, कहाँबाट लिएको पनि भनिरहनु भएको हुन्छ। मैले यही मिडिया मार्फत चाहिँ अब पटक पटक भन्ने पनि गरेको छु है, झिझलो पनि नमानिदिनु होला भन्दै यहाँहरू सबैमा नमन।
हजुर हो। हस् हस्, धेरै धेरै धन्यवाद गुरु।
हस्।